दर्शकवृन्द, विदेशको लाखौंको कमाई छोडेर नेपालमै अत्याधुनिक प्रविधियुक्त युआर अटोमेटिक लन्ड्री सञ्चालन गर्ने उमेश चौलागाईको सफलताको कथा आज प्रस्तुत गर्दैछौँ। नमस्कार हजुर, नमस्कार।
नमस्ते नमस्ते नमस्ते।
आराम हुन्छ ल, आउनुहोस्, तपाईँकोमा आएको छौँ आज हामी।
मैले चाहिँ सबभन्दा पहिला सुरु चाहिँ विदेशमा आफ्नो सिप, सबभन्दा पहिला सिप सिक्नुपर्छ भन्ने कुराहरू गर्छु। सिप सिकेर आएर चाहिँ म आफ्नै देशमा गर्छु, आफ्नै देशमा आफ्नै ठाउँबाट म सुरुवात गर्छु र यही काम गर्छु भन्ने हिसाबले चाहिँ मलाई त्यहाँ चुनौती पनि भयो सिमरामा। अनि अब कपडा धुने धोबी भनेपछि सजिलो तालले चिन्ने भएर लन्ड्री भन्ने शब्द चिनाउनलाई मलाई एक वर्ष हाराहारी मोटामोटी लागे। अब त्यही गाउँघरमा त्यही त हो नि, चिनाउन गाह्रै हुन्छ।
नेपालमै करोडौँ लगानीमा खुल्यो यति ठुलो अनि भव्य संरचना।
पहिला सुरु लगानी थोरै यहीँ गर्नुहोस्, गरिसकेपछि आफूले
जे होस्, सिप सिक्यो भने नेपालमा एउटा रोजगार गर्ने वातावरण, परिवार चलाउन सक्ने स्थिति नेपालमै पनि छ होइन, विदेशिनु पर्दैन।
सक्ने चाहिँ मजाले गर्न सकिन्छ। एकदमै पर्दैन, त्यसमा चाहिँ पर्दैन, विदेशिनु पर्दैन, त्यसमा चाहिँ 100% छ।
नेपालमै 1.5-2 लाखको तलब आउँदा पनि तपाईँले त्यो अपर्च्युनिटी छोडेर यो ठाउँमा आज आफैले करोडको लगानीमा चाहिँ एउटा यहाँ संरचना बनाएर काम गरिरहनु भएको छ, 20-25 जनालाई रोजगारी पनि दिइरहनु भएको छ होइन।
एकदमै एकदमै। वृद्ध अवस्थाको कपडाहरू धुन नसकेर सुक्नलाई गाह्रो छ भने त्यसमा चाहिँ हामीले निःशुल्क प्रदान गर्छौँ।
ओके
र सुत्केरी महिलाहरूको लागि पनि हामीले जुन सुत्केरी महिलाहरूको लागि सानो सानो बच्चाहरूको कपडा सुकेको हुँदैन, धुन गाह्रो हुन्छ भने हामीलाई सम्झाउनुहोस्। युआर अटोमेटिक लन्ड्री सिमरा र रत्ननगर यहाँ सौराको लागि पनि।
दर्शकवृन्द, हार्दिक स्वागत छ। म प्रदीप गौतम। दर्शक महानुभावहरू, यति बेला म चितवनको रत्ननगर नगरपालिकामा छु। दर्शक महानुभावहरू, सौराहामा अत्याधुनिक प्रविधियुक्त लन्ड्री सञ्चालनमा आएको छ। विदेशको लाखौंको जागिर छाडेर समाजसेवी युवा व्यवसायी उमेश चौलागाईले सिमरापछि अहिले चितवनको रत्ननगर नगरपालिकामा अत्याधुनिक प्रविधियुक्त युआर अटोमेटिक लन्ड्री सञ्चालनमा ल्याउनु भएको छ। झन्डै 25 जनालाई रोजगारी दिएर उहाँले नेपालमै बसेर केही गर्न सकिन्छ है भन्ने एउटा उदाहरणीय पात्र पनि बन्नु भएको छ। आज हामी उनै उमेश चौलागाईको सफलताको कथा यहाँबाट प्रस्तुत गर्दैछौँ। नमस्कार हजुर, नमस्कार।
नमस्ते नमस्ते नमस्ते
आराम हुन्छ ल, आउनुहोस्, तपाईँकोमा आएको छौँ आज हामी। यो चाहिँ युआर अटोमेटिक लन्ड्रीको कार्यालय।
नमस्ते, Welcome. मेरो लन्ड्रीमा आइदिनु भएकोमा धेरै धेरै धन्यवाद।
आराम हुन्छ। र आज चाहिँ तपाईँको यो युआर अटोमेटिक लन्ड्री होइन, जुन तपाईँले एउटा अथक मेहनत प्रयास गरेर आज यो ठाउँ, यो स्थानसम्म आइपुग्नु भएको छ। हामी तपाईँसँगै घुम्नेछौँ, तपाईँसँगै यो ठाउँको बारेमा चाहिँ केही जानकारी लिनेछौँ अनि त्यसपछि कुराकानी गर्छौँ है त।
हुन्छ, हस् त, welcome.
ल, कहाँबाट सुरुवात गरौँ हामी?
हाम्रो चाहिँ अब यो भनौँ न, अब यो प्राङ्गण भइहाल्यो युआर अटोमेटिक लन्ड्रीको एउटा सानो घरेलु उद्योग, जहाँ चाहिँ रोजगारहरूको एउटा भनौँ न गरिबहरूले भनौँ न काम नपाएर अहिले विदेश जान्छु भन्नेहरूलाई चाहिँ हामीले विदेश जानु हुँदैन, नेपालमै आफ्नै माटोमा के गर्नुपर्छ, हामी पनि गएर सिप सिकेर आएर हामीले यहाँ गरेको छौँ भनेर चाहिँ एउटा सानो भनौँ न यहाँ ब्रान्च कार्यालय भनेर युआरको खोलेका छौँ। यो चाहिँ हाम्रो भनौँ न एउटा कार्यालय भयो, अफिस भयो यो।
कार्यालय, ए ओके,
यहाँ चाहिँ हाम्रो पहिला सुरु आएको कपडाहरूलाई हामीले पहिला सुरु बिलिङ हुन्छ, आउँछ नि जुन आएको चलान बनेर आएको हुन्छ।
तथ्याङ्क राख्नुहुन्छ सुरुमा होइन? जस्तो दोस्रो शाखाका रूपमा चाहिँ तपाईँले यो चितवनको सौरा रत्ननगर नगरपालिकामा गर्दै गर्दा चाहिँ कति जतिको लगानी यो ठाउँमा तपाईँले गर्नुभएको छ?
मैले रत्ननगर यहाँ सौराहाको लागि चाहिँ लगभग लगभग मोटामोटी 1 करोड हाराहारी चाहिँ मैले लगानी गरेको छु।
1 करोडको लगानी छ यो संरचना सहित मेसिनरी सामग्रीहरू
संरचनादेखि लिएर सबै कुराहरूलाई जोड्ने हो भने त्यति मोटामोटी पुगेको छ।
1 करोडको लगानी चाहिँ प्रत्यक्ष देखिन्छ होइन?
हजुर, प्रत्यक्ष देखिन्छ सबै कुराहरू, जुन यो बनाउनेदेखि लिएर तपाईँको त्यो ढलानहरूदेखि लिएर त्यो जति पनि जस्ताहरू बिल्डिङ यो यिनीहरूकोदेखि लिएर सबै कुराहरूमा चाहिँ पुग्छ नै।
जस्तो पहिलो शाखा त सिमरामा भयो, तपाईँले त्यहाँनिर गर्नुभयो होइन, त्यहाँको लगानी चाहिँ कति छ?
सिमरा, हजुर हजुर,
केही फरक छ दुईटाको लगानीमा?
त्यहाँ केही मात्रामा फरक त छ, एरिया अनुसार पनि फरक छ।
फरक हो।
सिमरा मलाई आज सबैभन्दा सपोर्टिङ सिमराबाटै भएको हो होइन, मेरो ठाउँ होइन, सबै नेपालै मेरो हो हुन त होइन, तर भन्दै गर्दाखेरि सिमराले आज मलाई धेरै सम्म चिनाउने काम गरेको छ होइन। मेरो माया ममता सिमरा सँगसँगै अहिले सौरा भन्दा बढ्दो क्रममा छ। यसरी नेपालमा त नेपालको माया त भइहाल्छ, सँगसँगै आफूलाई आफ्नो व्यवसायलाई पनि विस्तार गर्दै गर्दै लाने एउटा पल पल योजना बनाएको छौँ। हेरौँ।
अब सिमरा र यो ठाउँमा अलिकति घुम्दै कुराकानी गरौँ होइन। सिमरा र यो ठाउँमा चाहिँ कति जतिलाई तपाईँले रोजगारी दिनुभएको छ, कति जतिले चाहिँ प्रत्यक्ष रोजगारी पाउनु भएको छ?
अहिले मोटामोटी भनौँ न लगभग लगभग 22, 25, 30 जना, 30-31 जना जति हाराहारी छन् सबै गरेर। त्यस्तै मेरो चिया पनि छ, you're gold चिया पनि छ।
ए हजुर,
सबैलाई समेट्ने हो भने चाहिँ अब लन्ड्रीलाई मात्रै हेर्ने हो भने यता 13 जना भयो, उता 5-7 जना गरेर भनौँ न 17, 18, 19, 20 जना लन्ड्रीकै सेक्टरमा भए। त्यसपछि चियापत्तीको एरियामा पनि गर्दाखेरि चाहिँ तपाईँको 24, 25, 26 जना कति हाराहारी मोटामोटीमा त्यतिमा छन्। आउनेको भइरहेछ, कोही जाने भइरहेको हुन्छ। त्यो भएर चाहिँ लगभग मोटामोटी 27, 28 जना जति हाराहारी छन्।
ओके। अब जस्तो एउटा भर्खरको युवा है, तपाईँ त विदेश पनि जानुभयो, कति वर्ष कुन देशमा बस्नुभयो?
हजुर, मैले दुबईमा 10 वर्षसम्म मैले काम गरेर आएको, 10 वर्षको अनुभव, 10 वर्ष अनुभव छ मलाई।
दुबईमा 10 वर्ष।
मैले गल्फ फ्लावर बेकरीमा काम गरेँ। मैले चाहिँ सबभन्दा पहिला सुरु चाहिँ विदेशमा आफ्नो सिप, सबभन्दा पहिला सिप सिक्नुपर्छ भन्ने कुराहरू गर्छु। सिप सिकेर आएर चाहिँ म आफ्नै देशमा गर्छु, आफ्नै देशमा आफ्नै ठाउँबाट म सुरुवात गर्छु र यही काम गर्छु भन्ने हिसाबले चाहिँ मलाई त्यहाँ चुनौती पनि भयो सिमरामा। अनि अब कपडा धुने धोबी भनेपछि सजिलो तालले चिन्ने भएर लन्ड्री भन्ने शब्द चिनाउनलाई मलाई एक वर्ष हाराहारी मोटामोटी लागे। अब त्यही गाउँघरमा त्यही त हो नि, चिनाउन गाह्रै हुन्छ।
हो
गर्दा गर्दै गर्दै सङ्घर्ष गर्दा गर्दै आज जुन विदेशमा सिकेका सिपले चाहिँ जुन मैले आफ्नै देशमा आफ्नै देश र आफ्नै ठाउँबाट सुरुवात गरेर त्यहाँ विस्तार गरिसकेपछि मलाई ऊर्जा भयो, चल्दै गयो, चल्दै गइसकेपछि ऊर्जाहरू बढ्दै गयो। विदेशमा स्वदेशमै विदेशमा आफ्नो सिप सिकेर स्वदेशमै गर्न सकिँदो रहेछ भन्ने कुराहरूको मलाई भरपूर्ण ज्ञान भयो। ऊर्जाहरू जाग्दै गरिसकेपछि अब यहीँ मात्र होइन, धेरै ठाउँमा यसको ब्रान्चहरू लिएर जानुपर्छ। मैले जति ठाउँ ब्रान्च लिएर गएँ त्यति ठाउँ त्यहाँका मान्छेहरू चाहिँ विदेश गएर गर्न नपरोस् है, स्वदेशमै हुन्छ भन्ने ज्ञान दिँदै पनि जान सजिलो पनि भयो होइन।
हो।
त्यो कारणले गर्दाखेरि शाखा विस्तार गर्दै गर्दाखेरि त्यहाँका व्यक्तिहरूलाई एउटा भन्नु विदेशमा गएर आएर नेपालमै हुँदो रहेछ भन्ने कुराहरूको सिप पनि सिकाउँदै ज्ञानहरू दिँदै पनि जान सकियो कि।
आज नेपालमै विदेशमा छोडेर नेपालमै यहाँ गरिरहँदाखेरि चाहिँ एउटा सन्देश पनि हुन्छ सबैको लागि होइन।
यो कारणले गर्दाखेरि चाहिँ हो,
नेपालमै बसेर कति जति कमाउन सकिँदो रहेछ,
नेपालमा बसेर कति कमाउने भनेर
त्यो वातावरण छ, बन्छ, नेपालमै स्टे हुन सकिने अवस्था रहेछ त?
सिप चाहिँ सिक्न पर्यो सबभन्दा पहिला। फर्स्ट भनेको सिप।
सिप सिक्नु पर्यो। ओके
सिप सिकेन भने मलाई कति जति पहिले हुन्छ भनेर त भएन नि, सिप त सिक्नु पर्यो नि। आफूले गरेको सिपमा चाहिँ आफै लगाव भएर लाग्न पर्यो के।
ओके
एक वर्ष सफल नहोला, 2 वर्ष सफल नहोला, तेस्रो वर्ष सफल 100% हुन्छ, तर लगाव हुनु पर्यो कि त्यही विषयमा, जुन विषयमा आफूले काम गरेको छ भने त्यही विषयमा जुन सिकेका सिपमा चाहिँ त्यसैमा लगाव भएर लाग्नु पर्यो भने 100% सफल हुन्छ। पैसा भनेको चिज चाहिँ कमाउने, कति कमाउने कति बचाउने भन्ने कुरामा चाहिँ जसले उहाँले कसरी बुझ्नु भएको छ त्यो अनुसारले उहाँले बचाउने र गुमाउने भन्ने कुरो उहाँकै हातमा हुन्छ।
ओके, ठिक छ। जस्तो तपाईँले त हामीले सुनेअनुसार चाहिँ नेपालमै पनि थुप्रै रोजगारीका वातावरणहरू थिए होइन। त्यो सबै रोजगारीको वातावरण नेपालमै 1.5-2 लाखको तलब आउँदा पनि तपाईँले त्यो अपर्च्युनिटी छोडेर यो ठाउँमा आज आफैले करोडको लगानीमा चाहिँ एउटा यहाँ संरचना बनाएर काम गरिरहनु भएको छ, 20-25 जनालाई रोजगारी पनि दिइरहनु भएको छ होइन।
एकदमै एकदमै।
के भन्न चाहनुहुन्छ सम्पूर्ण युवाहरू जसले चाहिँ आज यो भिडियो हेरिरहनु भएको छ, के सन्देश प्रवाह गर्न चाहनुहुन्छ?
मैले चाहिँ के भन्छु भने सबैभन्दा कुरा फर्स्टमा भनेको आफ्नो सिप सिक्नु पहिला सुरु, त्यो सिपलाई सही ठाउँमा लगानी गर्नु, थोरै लगानीबाट पनि गर्न सकिन्छ। एकैचोटि म करोडौँ लगानी गर्छु भनेर पनि हुँदैन होइन। थोरै लगानी गर्नु, जम्मा गर्दै गर्दै थोरै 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 थोरैबाट आज मैले पनि हिजो 15-16 लाख 18 लाखबाट सुरु गरेको हो। आज मैले भनौँ न चियापत्ती you're gold premium मसला चिया, अब भनौँ सिमरा, अब you're laundry आज शाखा हुँदै आज रत्ननगर यहाँ भनौँ न सौराहामा आइसकेका छौँ। त्यसरी चाहिँ पहिला सुरु सिप सिक्नु, थोरै लगानीबाट सुरु गर्नुहोस् होइन। विदेशै जानुपर्छ, म हुर्केर 20-25 हजार 50 हजार कमाउनलाई जान्छु, अब भनौँ न 70-80 भनौँ न लाख रुपियाँ एकैचोटि कमाएर ल्याएर गर्छु भनेर पनि त्यो भएन होइन। पहिला सुरु लगानी थोरै यहीँ गर्नुहोस्, गरिसकेपछि आफूले
जे होस् सिप सिक्यो भने नेपालमा एउटा रोजगार गर्ने वातावरण, परिवार चलाउन सक्ने स्थिति नेपालमै पनि छ होइन, विदेशिनु पर्दैन।
सक्ने चाहिँ मजाले गर्न सकिन्छ, एकदमै पर्दैन, त्यसमा चाहिँ पर्दैन, विदेशिनु पर्दैन, त्यसमा चाहिँ 100% छ।
हुन्छ, व्यावसायिक सफलताको कामना गर्छु। खुसी लाग्यो आज भेटघाट भयो तपाईँसँग यो ठाउँमा आएर।
हस्, धन्यवाद, धन्यवाद, आइरहनु होला।
तपाईँले एउटा जुन किसिमको एउटा सन्देश सबैलाई प्रवाह गरिरहनु भएको छ होइन, रोजगारीको वातावरण यति 20-25 जनाको सङ्ख्यामा दिइरहनु भएको छ, भर्खरको एउटा उमेरको युवाले केही गर्न सकिन्छ है नेपालमै बसेर पनि भन्ने जुन सन्देश दिनुभएको छ, त्यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु यहाँलाई।
धन्यवाद, हस् त, thank you. मैले के भन्न चाहन्छु भने अब जस्तै अब जाडो महिनाहरू पनि लागिरहेका छ, हुस्सुहरू अब बढ्दैछन्, आजकै मौसम हेरौँ खासै घाम पनि छैन। मेरो चाहिँ के छ भने म अलिकति सामाजिक पनि अभियन्ता गरेर हिँड्ने मान्छे, मलाई समाजमा सबै भनौँ न सानोदेखि ठुलोसँग गर्न मलाई एकदमै रुचि भएको मान्छे, गरिबहरूलाई सहयोग गरौँ, आफूभन्दा कम निम्न वर्गकोलाई सहयोग गरौँ भन्ने मेरो धारणा भएको कारणले गर्दाखेरि मेरो कस्तो भनाइ भन्दाखेरि जस्तै हुस्सुहरू लागेका हुन्छन्, सुत्केरी महिलाहरू हुन्छन्, त्यसका लागि चाहिँ हामीले युआर अटोमेटिक लन्ड्रीले जुन रत्ननगर यो सौरामा पनि र यो जुन सिमरामा पनि छ हाम्रो युआर अटोमेटिक लन्ड्री, त्यहाँ पनि म के भन्न चाहन्छु भने वृद्ध अवस्थाको कपडाहरू धुन नसकेर सुक्नलाई गाह्रो छ भने त्यसमा चाहिँ हामीले निःशुल्क प्रदान गर्छौँ।
ओके,
र सुत्केरी महिलाहरूको लागि पनि हामीले जुन सुत्केरी महिलाहरूको लागि सानो सानो बच्चाहरूको कपडा सुकेको हुँदैन, धुन गाह्रो हुन्छ भने हामीलाई सम्झाउनुहोस्। युआर अटोमेटिक लन्ड्री सिमरा र रत्ननगर यहाँ सौराको लागि पनि, चितवन सौराको लागि पनि सम्झाउनुहोस्, हामीले निःशुल्क गरेर दिने प्रबन्ध पनि मिलाएका छौँ। यसका लागि चाहिँ हजुरहरूले मलाई यति भनौँ न सामाजिक कार्य गरिदिन दिनलाई पनि एउटा आग्रह गर्छु। हस्त।
हुन्छ, त्यो।